यो पाखनबेत पाइने भिर हो। कम्तीमा पनि आज हामी कुरा गर्न गइरहेका छौँ बहुमूल्य जडीबुटी पाखनबेतको बारेमा। र यो पाखनबेत टिप्नको लागि ठुलो भिरमा चाहिँ हामी विभिन्न माध्यमबाट चाहिँ यहाँ प्रवेश गरेका छौँ। विशेष गरेर अर्बुद रोग, यो ब्लडसँग सम्बन्धित समस्या, इन्जाइटी र नसासँग सम्बन्धित समस्याहरूलाई चाहिँ समाधान गर्ने साथै बाथको पनि काम गर्छ यसले भनेर भनिन्छ। र यो उच्च पहाडी ठाउँमा 1200 देखि 1500 मिटर अग्लो ठाउँमा चाहिँ हुन्छ। अब पाखनबेत यो बिरुवा पाखनबेतको बिरुवा हो। यो निकै भिरमा, निकै काली लाग्दो पत्थरमा चाहिँ छ यो पाखनबेत। र यसलाई कुटेर सफा गरेर यसको धुलो बनाएर यसमा सकिन्छ भने निकै गाह्रो छ यो बिरुवा आउनलाई, सानो सानो बिरुवा रहेछ। र अब अर्को ठाउँमा पनि छ यो। र यसमा यो पहाडको पसिना भनेर पनि भन्ने गरिन्छ। शिलाजी अनि सतुवा, पाखनबेत, खयर यी चिजहरू मिसाएर पिठो अथवा यसलाई तरल पदार्थ बनाएर खाइयो भने नसासँग सम्बन्धित समस्याहरू हल हुन्छ भनेर हाम्रो आयुर्वेद विज्ञानले भन्दछ। हेर्नुहोस्, पाखनबेत यस्तो ठाउँमा छ। यो पाखनबेतको पात हो, पाखनबेत हो यो। अब यो निकै गाह्रो छ टिप्नको लागि, निकै गाह्रो। अब यो पाखनबेत यस्तो अवस्थामा छ। यी अब यो सेतो भाग देखियो, यसलाई काटेर सुकाएर घाममा सुकाइन्छ र यसलाई धुलो बनाएर औषधिको रूपमा प्रयोग गरिन्छ। यो पाखनबेत निकै टर्रो टर्रो अवस्थामा छ यो। यहाँ पनि छ पाखनबेत। यो बिरुवालाई उकाउन निकै गाह्रो छ। हामी निकै निकै ठुलो भिरमा छौँ पाखनबेत टिप्नको लागि। भिनाजु, यहाँ त पाखनबेत धेरै रहेछ। धेरै रहेछ। बिरुवा धेरै रहेछन्।